एक्सक्युज माग्दैमा पनि मान्छे सानो भयो नि होइन, सबै दर्शक श्रोताले भनेका छन् नि होइन, योमा यसो भन्छु भन्दा यस्तो भएको हो, यसलाई चाहिँ तपाईँहरूले त्यसरी लिनुभयो भन्दामा पनि मान्छे सानो त भइँदैन नि त होइन। हामी ग्रुपमा निर्णायक बसे पनि म मेरो आफ्नै क्षमताले जे भ्याउँछु त्यो चाहिँ एकदमै छिटो निर्णय गरिदिने मान्छे हो, उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। म चाहिँ कहिल्यै पनि त्यो कलम समाएपछि यो मेरो मान्छे, यो तेरो मान्छे, यो मेरो जिल्लाको, त्यो तेरो जिल्लाको, त्यो तेरो गाउँको, त्यो चाहिँ भन्न हुँदैन। किन भन्दा हिजो हामी त्यो प्रतियोगितामा भोगेर हामी भाग लिएर आएको मान्छे होइन। कतिपय दोहोरी पारखी दर्शक श्रोताहरूले नेपालमा मात्रै नहुनु विदेशमा भएका दर्शक श्रोताहरूले पनि हेर्न सक्नुहुन्छ होइन। त्यो भएको हुनाले अलिकति उहाँहरूले बोलीहरूमा सुधारेर लैजानु हुन म सुझाव दिन चाहन्छु। चन्द्र शर्मा भाइ पनि उहाँ पनि फेरि अलि छुच्ची स्वभावको हो, तर त्यस्तो ठाउँमा कहाँ गएर कतिसम्म बोल्ने होइन, के बोल्ने, अब ती सबै प्रतियोगिता लिन आउने भाइ बहिनीहरू पनि कति सक्षम भाइ बहिनीहरू लिन कार्यक्रममा भाग लिनुभएको छ नि त, उहाँहरूलाई चाहिँ कसरी रेस्पेक्ट गर्ने, सक्षमै नभएका भाइ बहिनीहरूलाई नि हामीले त उहाँहरूलाई त प्रोत्साहन गर्नु पर्यो होइन, माया दिनु पर्यो, आशीर्वाद दिनु पर्यो, उहाँहरूलाई त स्वागत गर्ने हो, राम्रो राम्रो गर्नु है, राम्रो गर भाइ बहिनी, तपाईँले केही गर्न सक्नुहुन्छ, भोलि यो संस्कृति संस्कार हामी यो नेपाली यो संस्कृतिलाई तपाईँले धान्नुपर्छ, भोलिको पिँढी तपाईँ हो भनेर उहाँहरूलाई त होइन हौसला सम्मान अथवा प्रोत्साहन दिने हो नि त। अनि तपाईँ यो अलिकति बोल्ने शैलीहरू अलि मिलेको छैन होइन, म जे देखेँ त्यही बोल्ने मान्छे हो म पनि, उहाँहरूले सुधार्नुपर्छ। अनि मलाई चाहिँ भाइ बहिनीहरूलाई जे सबैलाई यो हो त्यो हो त्यसरी चाहिँ मैले बोल्थिनँ होला जस्तो लाग्छ म भएको भए।
चित्त बुझेको थिएन।
अहिले अरू कुरामा मलाई त्यस्तो केही उस छैन, अलिकति बोलीहरू सुधारेर भाइ बहिनीहरूलाई अलि रेस्पेक्ट गरेर अलि राम्रोसँग उहाँहरूलाई पनि भोलिका दिनमा झन् अर्को टिम फेरि भोलिका दिनमा त्यहाँ प्रतियोगी भाइ बहिनी आउँदाखेरि पनि अलिक खुलेर आउनु, कोही मान्छे त्यहाँ अहिले यस्तो राम्रो गाउने भाइ बहिनीहरूले त्यहाँ गएपछि निलो र कालो भएर खुल्नु भएकै छैन। प्रतियोगी भाइ बहिनीहरूसँग बोल्ने सवाल, अब उहाँहरूसँग त्यो सवाल जवाफमा अब त्यो के अरे नम्बर मात्रै दिने कुरा ठुलो होइन नि त, एउटा बोली होइन, उहाँहरूलाई सोध्ने, उहाँहरू आए बित्तिकै कस्तो नर्भस हुनुभएको छ कतिजना भाइ बहिनीहरूलाई होइन, त्यस्तो नर्भस गराउन चाहिँ उहाँहरूले हुँदैन जस्तो लाग्छ। अनि सबै बोलीहरू सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त। संसार भुलि अँगालोमा बेराम जस्तो हुने, जुन बेला नि तिमीलाई मात्रै हेरम जस्तो हुने, सुन्तलाले छेकिनी माया नदेखिनी, घरको धुरी देखिनी, सुन्तलाले छेकिनी।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
लालीगुराँस.कममा हार्दिक स्वागत छ। म कमल सरगम। लालीगुराँस.कम यति बेला नेपालको सुन्दर सहर पोखरामा छ। पोखरा त्यसै पनि सबैको एउटा पर्यटन क्षेत्रको रूपमा हामी चिन्ने गर्छौँ र यहाँ नआउने नेपाली कमै हुनुहुन्छ। यहाँ आइसकेपछि केही न केही कुराको अनुभव लिएर जानुहुन्छ। पोखरा आइसकेपछि हामी पनि एउटा नयाँ अनुभवको साथमा, नयाँ अतिथिको साथमा जोड्यौँ भन्ने चाहना त त्यसै पनि भन्छ। एउटा इतिहास छ नि, हामी गीत सङ्गीतमा हिजो आज र भोलि सधैँ भुल्न नसक्ने कलाकारहरूको सिर्जनामा रमाउने गर्छौँ। त्यो इतिहाससँग हामी लड्न पनि जानेका छौँ र लडाउन पनि जानेका छौँ। त्यही इतिहासको भित्री पाटोमा आफूलाई गायन शैलीबाट निरन्तर स्थान दिँदै केही समयको विश्रामपछि पुनः गीत सङ्गीतकै यात्रामा फर्किँदै गर्नुभएकी नेपाली लोक सङ्गीत क्षेत्रकी प्रख्यात पुरानी लोकदोहोरी गायिका आज हाम्रो अतिथि गायिकाको रूपमा हुनुहुन्छ। उहाँले लामो समय चाहिँ लाइभ दोहोरी गाउनुभयो, प्रत्यक्ष दोहोरीमा सहभागिता जनाएर धेरै ठाउँमा उपहारहरू पनि जित्नुभयो। पहिला सानैदेखि उहाँ प्रत्यक्ष दोहोरीमा संलग्न हुने गायिका हो। धेरै हाम्रा चलेका कलाकारहरूको स्थानमा उहाँ पनि हुनुहुन्थ्यो। उहाँले वेदनाको पोको भाग 7 सम्म आफूले नै गाउनुभएको थियो तीजको गीत, जुन सिक्वेन्स सर्वाधिक हिट सिक्वेन्सको रूपमा हामीले लिँदै आएका छौँ। र उक्त गीतसँगै अन्य धेरै गीतहरू उहाँले गाउनुभयो, तर बिचमा उहाँको आगमन अलिकति कम भएको हो कि भन्ने महसुस हामीलाई भएको छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो र चाहिँ पछि अहिले चाहिँ संस्थागत रूपबाट वर्तमान चाहिँ अहिले कल्याणकारी कोषको चाहिँ अहिले वर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले पनि संस्थागत रूपमा उहाँ क्रियाशील हुनुहुन्छ भने नेपाली गीत सङ्गीतमा पनि उहाँको योगदान र उहाँको सहकार्य त उस्तै छ। अब म प्रसङ्ग जोड्छु उहाँसँग किन कुराकानी गर्दैछु भनेर। अहिले पछिल्लो समय यो विशेषतः निर्णायकहरूको कुरा अलिकति विवादमा आइसकेपछि निर्णायकको विषयमा जति चर्चा छ त्यो विषय कस्तो रहला, निर्णयको विषयमा किन यति धेरै विवाद आयो भन्ने कुरा पनि म जोड्नेछु। किनकि उहाँले धेरै देशका चाहिँ हाम्रो लोकगीत लोकसङ्गीत अझ भन्नुपर्दाखेरि संस्कृतिको, हाम्रो लोक संस्कृतिको विषयमा निर्णायकको भूमिका खेल्नु भएको थियो र नेपालमा पनि धेरै महोत्सव र धेरै प्रतियोगिताहरूमा उहाँ निर्णायकको भूमिकामा रहनुभएको थियो। म पछिल्लो समयको दोहोरी च्याम्पियनको विषयमा पनि थोरै केही कुरा बुझ्नेछु, अझ बुझ्नेछु उहाँको गीत सङ्गीतको यात्राको विषयमा र अझ बुझ्नेछु उहाँको पारिवारिक जीवनको विषयमा। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेटको लागि र घरमा केबल टिभी जोड्नका लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
धेरै धेरै धन्यवाद।
रमाइलो छ पोखरा।
हजुर एकदमै।
यहाँ आइसकेपछि केही न केही अनुभव गरेर जान्छ नि।
विशेष गरी नेपाल त यसै पनि रमणीय, अरू देशको तुलनामा हामी जति देशमा गयौँ एउटा कलाकर्मीको हिसाबले अरू देशमा पनि कार्यक्रममा जाने अवसर मिल्यो। त्यसै गरी अरू देश हेर्दाखेरि अरू देशको तुलनामा आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, विशेष गरी आफू जन्मिएको ठाउँ मात्रै भनेर होइन कि नेपाली हुन र यो नेपालमा बस्न पाउँदा मलाई गौरव लाग्छ। र नेपालका धेरै सहरहरू, धेरै गाउँहरू, धेरै खोला नाला सबै चिजहरू धेरै राम्रा छन्, तर त्यहाँ मध्येमा पनि पोखरा चाहिँ आफू जन्मिएको ठाउँबाट होला मलाई असाध्यै राम्रो लाग्छ। यहीँ बस्न पाए हुन्थ्यो, फेरि जन्म लियो भने फेरि पोखरामै जन्म लिउँ जस्तो लाग्छ।
तपाईँले यो सहर छोड्न सक्नु भएन, तपाईँका समकालीन साथीहरू सहर छोडेर राजधानीतिरै प्रस्थान गर्नुभयो, उहाँहरू अलि स्थापित लेभलमा अहिले काम गरिरहनु भएको छ है।
विशेष गरी मैले अघि भनिहालेँ, जन्मथलो यहीँ, कर्मथलो पनि यहीँ बनाइयो पोखरा। तर पोखरामा जन्मथलो कर्मथलो बनाएका धेरै दाइ दिदीहरू पनि हुनुहुन्छ। हरिदेवी दिदीदेखि पुरुषोत्तम दाईहरू, प्रजापति दाईहरू, अग्रज दाई दिदीहरू पनि यहीँ बसेर नै जस अहिलेसम्म यो क्षेत्रलाई छोड्नु भएको छैन, निरन्तरता दिनुभएको छ। त्यसै हिसाबले विशेष गरी मैले पनि 2053-54 सालबाट यो क्षेत्रमा लागेँ। त्यस पछाडि काठमाडौँ आउनुपर्छ, काठमाडौँ बस्नुपर्छ, अझै प्रगति हुन्छ भन्ने अग्रज दाइ दिदीहरू, धेरै दाइ दिदीहरूले भन्ने गर्नुहुन्थ्यो। विशेष गरी अब त्यो आफूले जे ल्याइएको छ त्यो भोग्ने होला, किन भन्दा यहीँ बसेरै गर्न लेखेको थियो होला। अब जति उहाँ काठमाडौँमा गयो भने योभन्दा धेरै प्रगति गर्न सकिन्थ्यो होला, अथवा यति पनि नगरिन्थ्यो होला, त्यो पनि थाहा छैन होइन। अब जे गरेँ पोखरामा बसेर अहिलेसम्म जे गरेँ, जे गर्दैछु, अझै कोसिस गर्दैछु, त्यसमा आत्मसन्तुष्टि छ।
तपाईँले गाउनुभएका गीतहरूको त्यो सिक्वेन्सको अघि नै कुरा जोडिहालेँ, त्यसमा तपाईँको गीत आउने प्रतीक्षामा धेरै दर्शकहरू रहन्थे होइन। अब हुन त त्यो बेलामा रेडियो सुन्ने श्रोताहरूले तपाईँलाई अलिक मन पराउनु भएको हो, अहिलेका दर्शकहरूले पार्वती जीसी भनिसकेपछि अलिकति को होला भनेर अन्यलतामा पर्ने सम्भावना रहला, तर तपाईँको त्यो बेलाका गीतहरू धेरै छन्।
विशेष गरी अघि वेदनाको पोकाको कुरा गर्नुभयो, यो आदरणीय दाई प्रजापति पराजुली दाईका शब्दहरूमा पनि मैले गाएको छु। दाईका गीतहरू वेदनाको पोको, बयरघारीमादेखि लगायत त्यति बेला राम्रो चलेका गीतहरू हुन्। दाईले त्यो बेला अवसर दिनुभएको थियो। विशेष गरी पछाडि धेरै तिजका गीतहरू मेरो आफ्नै लय आफ्नै शब्दमा दिदी बहिनी, साउने झरी, त्यो पछाडि भाउजूको भाइ राम्रो सोचे चाहिँ भए त भाग्यमानी हो, आँखा झिमी झिमी के अरे लगायत धेरै तिजका गीतहरू मैले वर्षौँ निकाल्ने गर्छु। अहिले कला क्षेत्र लागेको जति भयो त्यति नै हुन लाग्यो। मैले तिजको गीत कुनै वर्ष पनि मैले छुटाउँदिनँ। अहिले गत वर्ष पनि गाएको थिएँ, अब यो आउने वर्ष पनि मैले अब तयारी गर्दैछु। अरू गीत वर्षमा एउटा अथवा दुईवटा अरूको गाउने अवसर पाएँ भने पनि कहिलेकाहीँ गाउने गरेको छु, तर तिजका गीतहरू मैले छुटाएको छैन। विशेष गरी तिजका मेरा गीतहरू सबै आमा हरू दिदीबहिनीहरू अब दाजुभाइहरूले पनि मन पराइदिनु भएको छ।
मौलिक भनौँ न,
अहिलेसम्म मैले आफूले बनाएका गीतहरूमा विशेष गरी अब सबैले राम्रो गर्ने त कोसिस गर्छन्, तर पनि यो चाहिँ म एउटा कलाकर्मी भएको हिसाबले, म एउटा लोकदोहोरी गायिका भएको हिसाबले मैले कस्ता गीत तिजका गीत गाउनुपर्छ भन्नेलाई अलिकति हेक्का, अलिकति ध्यान राखेर गाएको हुँ जस्तो लाग्छ। त्यति पनि अब मान्छे हो, गर्दा गर्दै कतिपय गल्ती हुनसक्छ। तिजका गीतहरू विशेष गरी अहिलेका तिजका गीत के का गीत हुन् भन्ने अब मैले चाहिँ विशेष गरी सबै इन्टरभ्यूमा सबै साथीहरूलाई बस्दा पनि भन्दै आएको छु, तपाईँ सबैभन्दा पहिला तपाईँ को हो अनि के गर्दै हुनुहुन्छ भन्ने कुरा जान्नुपर्छ होइन। त्यही भएर मैले चाहिँ म लोकदोहोरी गायिका हुँ, लोकदोहोरी कसरी गाउने, लोकगीत भनेको के हो, दोहोरी भनेको के हो, त्यो पछि तिजका गीत कसरी गाउने, दसैँका गीत कसरी गाउने, त्यो पछि असारे गीत कसरी गाउने, तिहारका गीत छन् ती गीत कसरी गाउने भनेर सबैले हेक्का राख्नुपर्छ। तिजका गीतहरू धेरै गीत गाएको छु, दर्शक श्रोता सबैले मन पराइदिनु भएको छ। विशेष गरी यो तिज पनि, तिजको बेला त होइन, विशेष गरी मेरो पुरानो एउटा तिजको गीत म थोरै गुनगुनाउन चाहन्छु। मलाई चाहिँ मन परेको धेरै आमा दिदीबहिनीहरू नसुनेको नै हुन सक्नुहुन्छ। धेरै मेरा दिदी बहिनी एउटै हो नि मेरो भाइ, धेरै मेरा दिदी बहिनी एउटै हो नि मेरो भाइ, केही गर्न नि सकिन नि आमा तिम्रोलाई। बाबा आमा मेला पाता गाउँ बेसी गर्दा नि, बाबा आमा मेला पाता गाउँ बेसी गर्दा नि, पुछ्न पाइन आमा तिम्रो आँसु झर्दा नि। राम्रो गरी खुवाउनु आमा घरमा पाहुना आउनेलाई, कहिले सुख हुन्न आमा छोरी पाउनेलाई। घिउसँग राखे आमा फुल भरेको टिनमा, बाँचे भेट हौला आमा वर्ष दिनमा। यो अलि लहरै एकदम धेरै लामो छ।
यो वेदनाको पोकोमै हो,
होइन, यो चाहिँ दिदीबहिनी भन्ने एल्बममा समावेश गरेको छु, मेरो आफ्नै लय, आफ्नै शब्द, आफ्नै स्वरमा। अनि मैले चाहिँ पहिला पहिला धेरै गीतहरू आफैले बनाएर आफैले गाउने गर्थेँ। अहिले पछाडि आएपछि हाम्रा गीतहरू कता कता गीत निस्किँदा हाम्रा गीत राम्रा हुन् कि तिनका गीत राम्रा हुन् कि मेसो भाती नै नपाइने भएको छ अहिले अब यो लोकदोहोरी क्षेत्रहरू पनि होइन। त्यसले गर्दा यो मेरो आफ्नै गीत हो, आफ्नै एल्बम दिदीबहिनी भन्ने एल्बममा समावेश गरिएको।
राम्ररी बिक्री भएको गीत हो त्यो।
एकदमै राम्रै भएको त्यो बेला अडियोमा निस्किएको थियो।
तपाईँले गाउनुभएको वेदनाको पोको मध्येको कुन सिक्वेन्स अलि बढी चल्यो
त्यो वेदनाको पोको मध्येको भाग 3मा भाग 1 भाग 2 पनि राम्रो चलेको, झन् सबैभन्दा धेरै त्यो बेलामा अडियो नै तिजको गीत जब एक अहिले पो महिना दिन अगाडिबाट मनाउनुहुन्छ होइन, त्यो बेला त तिजको त त्यो 2 दिन 3 दिन मनाउने चलन थियो त्यो बेलामा त। त्यति एक हप्ताको डिफिनमा एक हप्ता अगाडि चाहिँ अडियो निकालेको लगभग 80-90 हजार लाखको हाराहारीमा त्यो अडियो पनि बिकेको। त्यो मेरे कुरा काटी काटी आफू जाति हुनलाई तेरा पोइको फोन आइछ है आइज रुनलाई भन्ने मेरो चाहिँ बुहारीको भूमिका थियो त्योमा।
त्यो गाइदिनुहोस्।
यही एल्बम हो यो। मेरे कुरा काटी काटी आफू जाति हुनलाई तेरा पोइको फोन आइछ है आइज रुनलाई, तेरा पोइको फोन आइछ है आइज रुनलाई भन्ने चाहिँ मेरो बुहारीको भूमिका थियो। त्यसै गरी शर्मिला गुरुङ हुनुहुन्थ्यो, पुरुषोत्तम दाई हुनुहुन्थ्यो, भूमिका थियो आफ्नो आफ्नो। हेरी एल्बम चाहिँ अलि त्यो सबैभन्दा धेरै सर्वाधिक बिक्री भएको एल्बम।
त्यसरी आउनुभएको तपाईँको यात्रा बिचमा किन स्थगित?
विशेष गरी स्थगितै त म त विशेष गरी त्यस्तो अब यो कला क्षेत्र छोडेँ, अब यसलाई चाहिँ निरन्तरता दिएको होइन भन्ने त छैन। विशेष गरी म चाहिँ त्यही रेगुलर तिजका गीतहरू चाहिँ अहिलेसम्म कहिले मैले छुट्याएको छैन। अरू गीतहरू पनि बेला बेलामा निकाल्ने गर्छु, प्रोग्राम हुँदाखेरि प्रोग्राममा अब भाग पनि लिने गर्छु। बरु विश्राम भएको भनेको बरु यही कोरोना लागेको एक वर्ष भयो, त्यो पछाडि बरु प्रोग्रामहरू नभएर अब घरमै बस्ने यताउता। कहिलेकाहीँ कोरोनाको बिचमा पनि मैले 3-4 वटा एल्बमहरू बजारमा ल्याएँ। शिव हमाल भाइको शब्दलयमा एउटा हामीले कोरोनाको गीत निकालेका थियौँ यहीँ पोखरै बसेर। अनि त्यो पछाडि मेरो र म र तुलसा बहिनीले पनि त्यो कोरोनाले बिचल्ली बनायो भन्ने एउटा त्यो बेलामा कोरोनाकै दुईवटा एल्बमहरू निकाल्यौँ। त्यो पछाडि अरू गीतहरू पनि यो बिचमा चाहिँ थुप्रै रेकर्ड भएका छन्। कतिपय एउटा गीतहरू बजारमा निस्किएको पनि छ, अरू गीत निस्किने क्रममा पनि छन्। त्यो भन्नाले अब यसरी अब काठमाडौँ नबसिने, पोखरा बसिने, अनि कहिलेकाहीँ आफ्नै किसिमले आफ्नै अब ढिलो छिटो गरेर आफ्ना कामहरू गरिरहने, तर चाहिँ अब एकदमै एकदमै माथि छपछप्ती अब मिडियामा नछाइएको अथवा त्यस्तो हुनसक्छ, तर त्यस्तो स्थगित गरेरै त्यस्तो बसेको भन्ने त त्यस्तो त छैन।
अब म अलिकति आज मूल विषयवस्तुमा जान्छु। तपाईँको गीतको बारेमा, तपाईँको साङ्गीतिक यात्राको बारेमा सोधिहालेँ। हुन त सबै मूल विषय नै हो आजको लागि, यो चाहिँ अलि जल्दो बल्दो तर तातेको विषयभित्र तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमै हुँदाखेरि पनि तपाईँले धेरै ठाउँमा आफ्नो निर्णायक भूमिकाको चाहिँ काम गर्नुभयो। तपाईँलाई प्रशंसनीय कलाकारको रूपमा पनि धेरैले हेर्नुहुन्छ तपाईँको काम क्रियाकलापलाई। अहिले जुन रूपमा अलिकति बढी विवादमा जोडिएको विषय हो, लोकदोहोरी क्षेत्रका अग्रज कलाकारहरूले नै निर्णय गर्न चाहिँ अलिकति नजान्ने रहेछन् कि भन्ने तरिकाले धेरै कमेन्टहरू दर्शकको आएको छ। तपाईँको गुरु नै भनौँ न प्रजापति पराजुली, जसले तपाईँलाई वेदनाको पोको एल्बममा समावेश गरिदिनु भयो, तपाईँलाई अन्य गीतहरू पनि दाइले धेरै दिनुभएको छ। उहाँले गर्नुभएको, उहाँले बोल्नुभएका शब्दहरू चाहिँ अलिकति दर्शक श्रोताले रुचाउनु भएन। त्यसै गरी चन्द्र शर्मा, रमेश विजी दाई, त्यसै गरी यता सीता थापा लगायतका कलाकारहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूको चाहिँ निर्णय अलिकति चित्त बुझेन भनेर कमेन्टहरू प्रशस्त आए, उहाँहरूलाई धेरै गाली आए। अब यो विषयमा तपाईँको के छ भनाइ? गुरु मेरो गुरु हो भनेर तपाईँले जोगाउन पनि नखोज्नुहोस् र मेरो गुरु हो भनेर विरोध पनि गर्न नखोज्नुहोस्। यसलाई अलिकति तपाईँको जे हो राय चाहिँ राखेँ।
होइन। विशेष गरी अहिले यो दोहोरी च्याम्पियन जुन दिनबाट सुरु भयो अनि यो चाहिँ यस्तो मेरो विचारमा के लाग्छ भन्दा अब अग्रज प्रजापति दाई हुनुहुन्छ, अरू सीता थापा अनि रमेश पिजी, चन्द्र शर्मा समकालीन हामी साथीहरू हो होइन, भाइहरू हुनुहुन्छ उहाँहरू दुईजना। अहिले लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अर्को निवर्तमान अध्यक्ष हुनुहुन्छ। अनि सीता बहिनी, सीता थापा साथी हो मेरो। उहाँहरूलाई के भन्न चाहन्छु भने मैले प्रजापति दाईको अलिकति अब त्यो हामी यत्तिकै घरमा बसेर अथवा अरू मेला महोत्सवमा कुराकानी गरे जस्तो अलिकति अब त्यो चाहिँ के अरे एउटा एनटिभी भनेको होइन, सबैले हेर्ने त्यो मिडिया हो। विशेष गरी अब अलिकति छुचो प्रजापति दाईको मुख चाहिँ अलिक छुचै हो, किन भन्दा हामी जो जुन कला क्षेत्रमा लाग्यौँ त्यहाँबाट अहिलेसम्म बेहोर्दै देख्दै आएको यहीँ हाम्रो अभिभावक भावक त गरिरहनु भएको छ, हामीले भोगिरहेका छौँ उहाँको आनी बानी कस्तो हामीलाई पो थाहा छ। उहाँले त्यस्तो बोल्नुहुन्छ तर त्यो मनमा पाप केही छैन, तर भनिहाल्नुहुन्छ देखेका कुरा भन्ने हामीलाई थाहा हुन्छ, आम दर्शक श्रोताहरूलाई त त्यो कुरा थाहा हुन सक्दैन नि। त्यो भएर अलिकति सुधारेर बोल्नुपर्ने थियो जस्तो लाग्छ मलाई, र अब सुधार्नुहुन्छ होला भन्ने आशा पनि छ। अनि विशेष गरी रमेश विजीज्यू त कहिले पनि त्यसरी अलि छुचो गरेर त्यस्तो बोलेको अन्त मैले थाहा पाएको छैन होइन, थाहा पनि थिएन। त्यहाँ पनि त्यति साह्रो अरू त्यति नराम्रै भनेको जस्तो त लाग्दैन, तर कुनै कुनै कुराहरू ती चिजहरू पनि त्यहाँ कसरी भन्नुभयो जस्तो लाग्छ मलाई। उहाँले त्यस्तो बोल्ने स्वभावको होइन। चन्द्र शर्मा भाइ पनि उहाँ पनि फेरि अलि छुच्चै स्वभावको हो, तर त्यस्तो ठाउँमा कहाँ गएर कतिसम्म बोल्ने होइन, के बोल्ने, अब ती सबै प्रतियोगिता लिन आउने भाइ बहिनीहरू पनि कति सक्षम भाइ बहिनीहरू लिन कार्यक्रममा भाग लिनुभएको छ नि त, उहाँहरूलाई चाहिँ कसरी रेस्पेक्ट गर्ने, सक्षमै नभएका भाइ बहिनीहरूलाई नि हामीले त उहाँहरूलाई त प्रोत्साहन गर्नु पर्यो होइन, माया दिनु पर्यो, आशीर्वाद दिनु पर्यो, उहाँहरूलाई त स्वागत गर्ने हो, राम्रो राम्रो गर्नु है, राम्रो गर भाइ बहिनी, तपाईँले केही गर्न सक्नुहुन्छ, भोलि यो संस्कृति संस्कार हामी यो नेपाली यो संस्कृतिलाई तपाईँले धान्नुपर्छ, भोलिको पिँढी तपाईँ हो भनेर उहाँहरूलाई त होइन हौसला सम्मान अथवा प्रोत्साहन दिने हो नि त। अनि तपाईँ यो अलिकति बोल्ने शैलीहरू अलि मिलेको छैन होइन, म जे देखेँ त्यही बोल्ने मान्छे हो म पनि, उहाँहरूले सुधार्नुपर्छ, अब सुधार्नुहुन्छ भन्ने आशा छ मलाई।
के के कुरामा अलिक तपाईँलाई चित्त नबुझेको चाहिँ त्यहाँ अनेस्टली?
विशेष गरी त्यो बोल्ने कुराहरू नै अब निर्णय गर्न जान्नुहुन्न भन्ने त त्यो त म दुई मतमै छैन होइन। उहाँले कति निर्णय गरेर जानुभएको, निर्णय गर्ने क्यापेसिटी छ उहाँहरूसँग।
अब त्यो सक्षमता पनि छ, उहाँहरूले गर्न पनि जान्नुहुन्छ। तर अरू जुन प्रतियोगी भाइ बहिनीहरूसँग बोल्ने सवाल, अब उहाँहरूसँग त्यो सवाल जवाफमा अब त्यो के अरे नम्बर मात्रै दिने कुरा ठुलो होइन नि त, एउटा बोली होइन, उहाँहरूलाई सोध्ने, उहाँहरू आए बित्तिकै कस्तो नर्भस हुनुभएको छ कतिजना भाइ बहिनीहरूलाई होइन, त्यस्तो नर्भस गराउन चाहिँ उहाँहरूले हुँदैन जस्तो लाग्छ। अनि सबै बोलीहरू सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त।
कहिलेकाहीँ बोली चिप्लियो भने अलिकति बढी गाली
धेरै ठुलो कुरा भनेको होइन नि त्यहाँ होइन, तर चाहिँ त्यही चिजहरूले अलिकति विवाद आएको छ। हेर्नु न, अब उहाँहरूलाई सोध्नुभयो अथवा हेर्नुभयो भने उहाँहरूलाई थाहा होला। मैले त अहिले उहाँ निर्णायक उहाँ जज बसेपछि मैले भेटेको छैन, तर उहाँहरूलाई पनि आफैलाई आत्मग्लानि भएको छ होला, किन त्यो भनेछु होइन। त्यो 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 तिनै चिजहरू राम्रोसँग भनेको भए अहिले यस्तो हुँदैन थियो होला भन्ने त सबैलाई हुन्छ, मान्छे मानवै हो हामी, भयो होला, उहाँहरूले सुधार्नुहुन्छ होला पनि। अब
जस्तो तपाईँले धेरै ठाउँमा च्याम्पियन यस्ता खालका धेरै प्रतियोगिताहरूमा तपाईँ आफू पनि सहभागी हुनुहुन्छ, धेरैलाई विजेता पनि बनाउनु भयो होला, धेरैलाई यसो गर्दा ठिक होला भनेर पनि सुझाव दिनुभयो होला। जस्तो अलिकति जस्तो उहाँहरूले बोलेको शैलीप्रति तपाईँको पनि त्यो आफ्नो धारणा राखिरहँदाखेरि तपाईँ त्यसरी चाहिँ बोल्नुहुन्थ्यो कि हुन्न थियो? किनभने तपाईँ पनि मजाले साथीभाइसँगै बस्नुहुन्थ्यो, साथीभाइहरूकै निर्णय गर्नुहुन्थ्यो,
हजुर, अब त्यहाँ गएपछि अब हुन कहिलेकाहीँको बोली है, कहिलेकाहीँको गाली भनिन्छ होइन, त्यसै कारणले अब के हुन्थ्यो अब त्यहाँ गएको भए। अब त्यसरी मैले त जहिलेसुकै पनि हामी ग्रुपमा निर्णायक बसे पनि म मेरो आफ्नै क्षमताले जे भ्याउँछु त्यो चाहिँ एकदमै छिटो निर्णय गरिदिने मान्छे हो, उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। मैले चाहिँ म चाहिँ कहिल्यै पनि त्यो कलम समाएपछि यो मेरो मान्छे, यो तेरो मान्छे, यो मेरो जिल्लाको, त्यो तेरो जिल्लाको, त्यो तेरो गाउँको, त्यो चाहिँ भन्न हुँदैन। किन भन्दा हिजो हामी त्यो प्रतियोगितामा भोगेर हामी भाग लिएर आएको मान्छे होइन। कति कति प्रतियोगितामा हामी चाहिँ कहिले पालो आउँछ भनेर स्टेजको तल चाहिँ ड्रेस लाएर कुरेर बस्थ्यौँ र कहिले पालो आउँथ्यो गाएर फर्किन्थ्यौँ, कहिले पालो आउँथेन फेरि फर्किन्थ्यौँ, फेरि भोलिपल्ट गएर। त्यसरी अहिलेको जस्तो अवस्था, अहिलेको जस्तो आज पालो परेछ है भनेर यस्तो मिडिया थिएन, फोन थिएन होइन। पालो के अरे मेला महोत्सव सुरु भएपछि त्यो ठाउँमा पुग्नु पर्थ्यो र सिद्धिएपछि मात्रै हामी फर्किन पाउँथ्यौँ। अहिलेको भाइ बहिनीहरूले त आज पोखरामा मेला छ, यहाँ भाग लिनुभयो, यहाँ गाउनुभयो, भोलि फेरि बुटोल जानुभएको छ, त्यही साथी उहाँ पालो परेको छ। अहिले त धेरै सजिलो छ नि। त्यसै कारणले गर्दा त्यो साथीभाइसँग भयो भने त्यस्तो अब त्यस्ता चिजहरू होइन, आफ्नो आफ्नो विवेक प्रयोग गर्ने हो होइन। तर चाहिँ उहाँहरूले जे भन्नुहुन्छ त्यही भन्थेँ मैले भन्नेमा त म छैन, तर मैले के भन्थेँ भन्ने कुरामा अब त्यहाँ भएको भए थाहा हुन्थ्यो। तर त्यसरी मलाई चाहिँ भाइ बहिनीहरूलाई जे सबैलाई यो हो त्यो हो त्यसरी चाहिँ मैले बोल्थिनँ होला जस्तो लाग्छ म भएको भए।
त्यो चित्त बुझेको थिएन,
अहिले अरू कुरामा मलाई त्यस्तो केही उस छैन, अलिकति बोलीहरू सुधारेर भाइ बहिनीहरूलाई अलिक रेस्पेक्ट गरेर अलि राम्रोसँग उहाँहरूलाई पनि भोलिका दिनमा झन् अर्को टिम फेरि भोलिका दिनमा त्यहाँ प्रतियोगी भाइ बहिनी आउँदाखेरि पनि अलिक खुलेर आउनु, कोही मान्छे त्यहाँ अहिले यस्तो राम्रो गाउने भाइ बहिनीहरूले त्यहाँ गएपछि निलो र कालो भएर खुल्नु भएकै छैन। त्यो उहाँहरूले बाहिर त्यहाँ गएको भाइ बहिनीहरूले त अन्त मेला महोत्सवमा जतिमा पनि प्रतियोगितामा गएको मलाई थाहा छ नि, मैले उहाँहरूलाई सबैलाई मैले भोगेको छु नि, खुलेर कसैले गाउनु भएको छैन है। निर्णायकहरू पनि अब त्यो हुन त विवादमा आयो होला, अनुहार हेऱ्यो भने खुल्नु भएकै छैन कि। अब त्यो निलो कालो भएर तपाईँले एकदमै राम्रोसँग तपाईँ मनबाटै हौसला, अब आज तपाईँ र म कसरी बोलेका छौँ, तपाईँ र मेरो त केही लिनु दिनु छैन। अनि त्यही भएर हामी एकदम स्फूर्त बोलेका छौँ, मजाले हामी खुलेर बोलेका छौँ। त्यसरी निर्णायकहरू पनि त्यसरी खुल्नु भएको छैन, मेरो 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 अनुभव है। फेरि मैले अब यसो हेऱ्यो अनुहारहरू अब अलि निराश, अनुहारहरू अलिक होइन त्यो भनेको पहिलाको जस्तो खुलेको उज्यालो मैले देखेको छैन।
कहिलेकाहीँ छुच्चोपन देखाउन नआउने रहेछ भनेर
उहाँहरूलाई पनि त्यस्तो हुन जरुरी छैन, किन भन्दा के अरे अब मान्छेको गल्ती हुन्छ, तपाईँहरू सुधार्नुहोस् होइन, भाइ बहिनीहरूलाई राम्रो गर्न, भाइ बहिनीहरू सब भाइ बहिनीहरू पनि फेरि त्यो विवादमा आएका मात्रै होइन कि नआएका भाइ बहिनीहरू पनि त्यहाँ एनटिभीमा गएपछि खुलेर एकदमै राम्रो गाउनेले पनि त्यति राम्रो गाउनु भएको छैन। उहाँहरूलाई एकदम राम्रो गाउनु होला। सबै भाइ बहिनीहरूलाई मेरो माया अनि आशीर्वाद छ।
डरले पनि हुनसक्छ होइन।
त्यस्तो के हो, तर चाहिँ अब यो मेला महोत्सवमा गाउँदा यति राम्रो गाउने भाइ बहिनीले त्यहाँ गएपछि आज त यसको सुन्न पर्यो भन्यो भने खासै राम्रो गाउनु भएको छैन। अबकै के अरे प्रो उसहरूमा राम्रो गाउनुहुन्छ होला।
यो भन्दै गर्दाखेरि जस्तो निर्णायकको भूमिका भनेको अलिकति मिठो के अरे बोली हुनुपर्छ होइन। जब जो मान्छेको गरिमा मिठो बोलीमा भन्ने एउटा श्लोक नै छ नि त, मान्छेको गरिमा भनेकै मिठो बोलीमा हुन्छ। अलिकति छुच्चोपन देखायो भने चाहिँ अलिक गाली चाहिँ बढी नै खाइँदो रहेछ भन्ने देखियो।
एकदमै। अब त्यो अरू उहाँहरूले चाहिँ अब यस्तो विशेष गरी अरू दोहोरी प्रतियोगिताहरू बाहिर हुने गर्ने, बाहिर दर्शक श्रोता लाखौँ हुने, कहिले थोरै मान्छे हुँदा पनि गर्नुभयो होला होइन। अब त्यहाँ चाहिँ अब त्यो मान्छेले के बोल्यो कसो बोल्यो भनेर त्यहाँ वाद विवाद गर्ने कुरा पनि हुँदैन होइन। अनि त्यसलाई ल्याएर फेरि मिडियामा त्यस्तो पनि अब अहिलेसम्म त्यस्तो भइरहेको पनि थिएन। तर फेरि मैले भने अघि नै निर्णायक उहाँहरूले जहाँसम्म लाग्छ मलाई जायजै गर्नुहुन्छ होला। अलिकति त्यो ठाउँमा पुगेपछि सबै दर्शक श्रोताहरूले दोहोरीको यो आज आउँदैछ है, आज यो शनिबार कति 8:50 आउँछ नि, त्यो त कतिपय दोहोरी पारखी दर्शक श्रोताहरूले नेपालमा मात्रै नहुनु विदेशमा भएका दर्शक श्रोताहरूले पनि हेर्न सक्नुहुन्छ होइन। त्यो भएको हुनाले अलिकति उहाँहरूले बोलीहरूमा सुधारेर लैजानु हुन म सुझाव दिन चाहन्छु। अब अरू त मैले भन्नु नै के छ र, उहाँहरूले अब यही गर्ने हो, यति बेलै यही हो मौका भनेर त्यस्तो गर्नुहुन्छ भने त मलाई भन्नु केही पनि छैन। तर चाहिँ उहाँले त्यस्तो किसिमले भन्नुभएको पनि होइन होला। तर अब जिब्रो चिप्लियो त्यो, त्यसलाई चाहिँ अब त्यो मानव जाति हौँ हामी, अब सबैको गल्ती हुन्छ, त्यसमा क्षमा प्राप्ति भन्दैमा पनि ठुलो केही तल उसो हुने होइन। अनि त्यो पछाडि उहाँहरूले अनि स्क्विज माग्दैमा पनि मान्छे सानो भयो नि होइन, सबै दर्शक श्रोताले भनेका छन् नि होइन, योमा यसो भन्छु भने त यस्तो भएको हो, यसलाई चाहिँ तपाईँहरूले त्यसरी लिनुभयो भन्दामा पनि मान्छे सानो त भइँदैन नि त होइन।
एक्सक्युज माग्नुपर्छ भने तपाईँको
त्यही हो, अरू कुरा खासै अरू केही छैन। अलिकति बोलीहरू सुधारेर राम्रो गरेर जानुहुन्छ होला भन्ने आशा छ।
जे दर्शक श्रोताले चाहेको थिए त्यो तपाईँले बोलिदिनु भयो। किनभने एउटा कलाकारले दिने सुझाव नै यही हो अर्को कलाकारका लागि। यहाँ कसैका लागि राम्रो बन्नु छैन, तर दर्शक श्रोताका लागि त राम्रो बन्नु पर्यो नि त। भोलि दर्शक श्रोताले त
अनि दर्शक श्रोताहरूको लागि पनि नराम्रो गरेर नराम्रो भएर राम्रो बन्नु चाहिँ छैन होइन, छैन। कसै मलाई चाहिँ छैन, अरू कसैलाई त्यस्तो लाग्छ भने मान्छेले एकछिन हाँस्न, मान्छेले एकछिन ताली बजाउन, मान्छेले एकछिन चाहिँ वा वा भन्न त जे गरे पनि हुन्छ कि होइन। तर कतिन्जेल तिग्ने, कति यो क्षेत्रमा यो ठाउँमा कहिलेसम्म बस्ने, हामी त मर्ने भन्ने ठेगाना मरिन्छ एकचोटि, तर बाँचिन्जेल त जे भए पनि गौरवका साथ यो त चिन्ने मान्छेले देख्ने मान्छेले त यो त क्या हो है भन्ने किसिमले बाँच्नु पऱ्यो नि होइन। तर चाहिँ मान्छेले अहिले चाहिँ अब कति आज आयो आजै मान्छेहरूको ए लोकदोहोरी गीतहरू गाउने भाइ बहिनीहरूले गाएका गीतहरू कोही चाहिँ अब बुवा आमा अथवा दिदी भाइहरूसँग बसेर पनि सुन्न नसक्ने गीतहरू छन् होइन। त्यसरी वा वा गरेर त्यसरी पनि आजको रातारात आयो रातारातै खरे खोला चाहिँ त्यो कहाँ जान्छ ठेगान पनि हुँदैन। त्यस कारणले गर्दा त्यस्तो विकृतिहरू पनि हामीले सबै कलाकारहरू आफै जिम्मेवार भएर शब्द बनाउने शब्द कस्ता बनाउने, गाउनेले कस्ता गाउने होइन, भिडियो बनाउने कस्तो भिडियो बनाउने भनेर आफै आफै जिम्मेवारी भयो भने त यहाँ संस्कृति के अरे एकदमै पश्चिमेली संस्कृति भित्रियो विकृति आयो भने कसले ल्याएको त नि, पश्चिमेली के अमेरिकाबाट मान्छेले ल्याइदिएको छ र होइन, यो गर भन।
हामी आफैले गरेकै हो नि,
तर हामी आफैले गरेको विकृति हो, हामी आफै आफै जिम्मेवारी भयो भने त त्यो त विकृति त निर्मूल त हुँदै जान्छ, घटिहाल्छ।
हटिहाल्छ। एकदम राम्रो गहकिलो कुरा आयो दिदी। अब जति कुरालाई लम्ब्याए पनि आखिर टुङ्गिने ठाउँ एउटै मात्र हुन्छ, निचोड हो होइन। तपाईँसँग बोलिसकेपछि धेरै कुराहरू यसरी बाहिर ल्याउनु पनि थियो। अब म थोरै पारिवारिक जीवनमा फर्किन्छु। पोखरामै जन्म भएको,
एकदम पोखरा यो हाम्रो माछापुच्छ्रे गाउँपालिका, अहिले चाहिँ माछापुच्छ्रे गाउँपालिका, कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाचोक भन्ने ठाउँमा जन्मिएको। मेरो 6जना दिदीबहिनी हुनुहुन्छ, एकजना भाइ अनि बुवा र मम्मी हुनुहुन्छ।
विवाह कति सालमा गर्नुभयो?
विवाह चाहिँ 70 सालमा, 70 साल।
किन ढिलो गर्नुभयो?
अलि ढिलै अब बिहा गर्ने भन्दा भन्दै जुर्नु पऱ्यो, त्यस्तै त भने जस्तो पाउनु पऱ्यो, भने जस्तो बल्ल पाइयो।
भिनाजुलाई कुर्दा कुर्दा 70
अनि
कति 30-35 वर्ष पुग्नु भएको थियो
त्यस्तै 30 वर्ष, 30-31 वर्ष भएको थियो होला।
भनेपछि झन्डै तपाईँले उमेरलाई पनि 37 कटाइसक्नु भयो, आधी उमेर गइसक्यो।
अब 40 लाउनु लाग्यो। किन ढाँट्ने हो र होइन, आफ्नो काल आउने हो, बाँचेपछि के अरे उमेर घटाउनु काल घटाउनु भन्छन्, त्यही भएर म अरूलाई सोध्नु भन्छन्, म फेरि भनिदिन्छु।
छोरी मान्छेको उमेर नसोध्नु भन्छन् होइन, केही फरक परेन, त्यो उमेर ढाँटेर हुने नै के छ र, कतिले बढाएर चाहिँ छिटो पेन्सन खान्छन्।
नसोध्नु भन्छन्, मैले भनिदिन्छु। हजुर। अनि खान्छन्। अनि
तपाईँले यो भन्दा गर्दाखेरि मैले सोध्न खोजेको जस्तो बालबच्चाहरू केही त्यस्ता भान्जा भान्जीहरू छन् कि?
बाबु एकजना बाबु छ मेरो, अनि 6 वर्ष अहिले असार 72 साल असारमा जन्मिएको, अहिले चाहिँ 5 वर्ष पुरा भएर 6मा हिँड्दैछ। यो असारमा चाहिँ 6 पुरा भएर 7 लाग्छन्। पढ्दैछ बाबु, बाबुलाई पनि अलिअलि सँगै छौँ हामी सबै।
व्यवसाय पनि तपाईँले सुरु गर्नुभएको छ?
व्यवसाय यो पहिला अब दोहोरीहरू पनि चलाउँथेँ मैले पोखरामा। अनि बाबु जन्मेपछि बेलुकाको दोहोरी चाहिँ अलि जान अप्ठ्यारो गाह्रो हुने त्यो किसिमले। अनि अब बसिरहन भन्दा अब कार्यक्रम हुँदा गीतहरू रेकर्ड सेकर्ड यताउता हुँदाखेरि कला क्षेत्रमा यसलाई नै अलिक प्राथमिकता दिने गर्छु। र अहिले चाहिँ यो पहिलाको पोखरामा पृथ्वी चोकमा रहेको पहिलाको होटेल आनन्द भनेपछि धेरैले चिन्नुहुन्छ, अहिले मिड टाउन बनाएर हामीले चलाएका छौँ यसलाई नै।
भनेको पहिला होटल आनन्दको रूपमा अलिक चिरपरिचित होटल तपाईँले लिनुभएको छ।
हजुर हजुर, 4 वर्ष भयो।
कति जति भयो यो लिनु? बाबु जन्मेपछि नै यो लिनु।
हजुर हजुर।
भिनाजु के गर्नुहुन्छ?
भिनाजुले केही गर्नुहुन्न, समाजसेवा गर्नुहुन्छ, राजनीतिकतिर हुनुहुन्छ। अनि अहिले जनता समाजवादी पार्टीमा हुनुहुन्छ।
कुन पार्टीमा हुनुहुन्छ?
उहाँ नेपालको पूर्व भलिबल क्याप्टेन पनि हो उहाँ। अनि
केन्द्रीय सदस्य हो?
केन्द्रीय सदस्य अनि युवाको इन्चार्ज हुनुहुन्छ उहाँ। अनि उता युएसए हुनुहुन्थ्यो। अनि राजनीतिमा सानैदेखि लाग्नुभएको। अनि राजनीति गरौँ गरौँ लाग्छ होला, उता व्यावसायिक थियो, उता चाहिँ अहिले बेचेर अनि यतै नेपालै बस्छौँ हामी।
छोड्नुभयो सबै ग्रिन कार्डहरू सबै त्यागेर आउनु।
उहाँ सिटिजन हो के अरे, अनि अहिले त्यागेरै आउनुभएको यो गएको चुनावमा 70 सालको।
जित्नुभयो कि यताबाट?
होइन, त्यहाँ के अरे उठ्ने कुरा थियो, पछि चाहिँ उस भएन, उठ्नु के अरे चुनावमा उठ्नु भएको होइन। अहिले के अरे सक्रिय राजनीति गरिरहनु भएको छ। अब देशको परिस्थिति यस्तो छ, त्यसैले अहिले काठमाडौँमा हुनुहुन्छ।
भेटघाट कतिको हुन्छ? किनभने अब यो राजनीतिक दलतिर लागेका नेताहरूसँग भेट हुन गाह्रो छ, श्रीमान श्रीमतीको भेट हुन महिनौ लाग्छ भन्छन्, यो सत्य हो?
होइन, त्यस्तो छैन, फेरि राजनीतिमा हामी सँगै पनि छौँ। म पनि यो जनता समाजवादी पार्टी यो प्रदेशको सचिव हो। अनि सांस्कृतिक महासङ्घ छ हाम्रो, त्यसको म चाहिँ केन्द्रीय सचिव पनि हो। त्यसै कारणले हामी एउटैमा सँगै छौँ। अनि अहिले मात्रै काठमाडौँ जानुभएको, पोखरा हामी सँगै हुन्छौँ, काठमाडौँ जाने सँगै हुन्छौँ। अहिले बाबुको पढाइ छ, त्यस कारणले त्यस्तो भेट नहुने त्यस्तो हुँदैन। हामी बिहा भएको जति भयो त्यति भयो, कहिले पनि हामी बाहिर छुट्टिएर बसेका छैनौँ।
अब धेरै कुराहरू आए, तपाईँको कुनै त्यस्तो धेरै चलेको गीत छन् दिदी? यसो गाइदिइहाल्नु।
धेरै चलेका त अब ठिकै सबै ठिकै ठिकै छन्। अब कुनै चलेका चले
तीज बाहेकका सदाबहार गीत मध्ये एउटा
एउटा मैले चाहिँ मनपर्ने गीत विशेष गरी त्यो ख्याली रोइला गीत हो, पशुपति शर्मा भाइले र मैले अलिक पहिला रेकर्ड गरिएको, त्यो थोरै गुनगुनाउँछु। संसार भुलि अँगालोमा बेराम जस्तो हुने, जुन बेला नि तिमीलाई मात्रै हेरम जस्तो हुने, सुन्तलाले छेकिनी माया नदेखिनी, घरको धुरी देखिनी, सुन्तलाले छेकिनी, म पनि त तिमीलाई सम्झी कति रुन्छु रुन्छु, एक दिन देख्न पाइन भने व्याकुल व्याकुल हुन्छु, बसाइ सारौँ आडैमा तिम्रो मेरो घर, ओलो पल्लो डाँडैमा बसाइ सारौँ आडैमा,
तिम्रो मेरो वल्लो पल्लो घर आडैमा बसे साह्रो
डाँडैमा बसाइ सारौँ आडैमा।
डाँडैमा बसे, यो अत्यन्तै मिठो गीत। दिदी जाँदा जाँदै अन्तिममा आम दर्शकलाई के भन्नु?
विशेष गरी जति पनि यो लाली गुराँस यो कार्यक्रम मैले हेर्ने गर्थेँ। के अरे मलाई पनि कता कतै यो सङ्गीतकर्मी भएको होला, चिन्नुहुन्थ्यो होला, तर चाहिँ विशेष गरी कार्यक्रम हेर्ने पनि गर्थेँ मैले। म चाहिँ बसाइ काठमाडौँ हुनाले अब आफ्नो आफ्नो यात्रा आफ्नो आफ्नो क्षेत्रमा हिँडिने गर्नाले के अरे भाइसँग यसरी कुराकानी गर्न पाइएको थिएन। विशेष गरी लाली गुराँस, त्यसै गरी भाइ कमल भाइ, त्यसै गरी प्राविधिक भाइलाई म धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु, नमन प्रकट गर्न चाहन्छु। पोखरा आउँदाखेरि विशेष गरी पार्वती दिदी पनि कलाकर्मी हो, यो क्षेत्रमा निरन्तर अहिलेसम्म तिगिरहनु भएको छ भनेर सम्झाउनु भयो। उहाँहरूप्रति आभार प्रकट गर्दै आम दर्शक श्रोताहरूलाई पार्वती जीसी जतिले चिनाउनु भयो, जतिले चिन्नुहुन्छ, यहाँहरूप्रति नमन प्रकट गर्न चाहन्छु, यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब आगामी दिनमा पनि आम दर्शक श्रोताहरूलाई जतिले पनि अहिलेसम्म जति माया गर्नुभएको छ, जति हौसला प्रदान गर्नुभएको छ, जति सम्मान दिनुभएको छ, माया आशीर्वाद दिनुभएको छ, यसको अपेक्षा गर्न चाहन्छु। र लोक गीत, लोक सङ्गीत सबै समग्र सबै लोककर्मी कलाकर्मीहरूलाई माया गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।